रासोपामा रवि लामिछाने गएर पठाङरेका काखा बस्या देखे नि। ए आइतबारे तैँले रासोपा होइन, पार्टीको नाम शुद्ध लेख, रास्वापा। यो शेरचन्द ओलीले लिएर गएर जाग्ने नै हो। 4 महिना कुर, 4 महिना कुर के हुन्छ हालत। रवि किन गा बनाएर उपभोक्ता गर्न सकिन्छ, सकिन्छ, सकिन्छ। त शुद्ध नभइकन उत्साह हुँदैन, उत्साह नभइकन मनथिर हुँदैन, मनथिर नभइकन शान्ति मिल्दैन। शान्ति मिल्नका लागि मन थिर हुनुपर्छ। मन थिर हुनका लागि हाम्रो चित्त शुद्ध भएर उत्साह जिउमा अलिकता शुद्ध चित्त भइसके पछाडि, स्वाभिमान बढिसके पछाडि मात्र मन थिरमा बस्छ। शुद्ध चित्त भइसके पछाडि मान्छेलाई कसैलाई गाली गजोत गरिराख्नु परेन, कसैको यताउति गर्नु परेन, के गरौँ कसो गरौँ भएन।
उहुँ,
त्यो भइसके पछाडि मात्रै मन थिरमा हुन्छ। त्यो गर्नलाई, त्यो थिर हुनलाई यता सत्कर्म गर्नुपर्छ। सत्कर्म नगरेसम्म त होइन। जस्तो खड्गेले आत्तिएर हिँड्नु पर्यो, उसले सत्कर्म गरेको थियो भने भाग्नु पर्दैन थियो। भाग्नु नपऱ्यो भएदेखि होइन त्यो चित्त शुद्ध भइसक्यो हुन्थ्यो। शुद्ध चित्तले बोले भए जनताले विरोध गर्दैन थियो। विरोध नगरे भएदेखि होइन उसको मन थिर हुन्थ्यो।
उहुँ,
मन थिर भएको भए त्यसलाई शान्ति मिल्थ्यो। अब यस्तै यस्ता पात्रहरू जम्मै भइसके पछाडि जनता शान्त भएन, स्थिर भएन।
उहुँ, उहुँ,
सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन भन्ने ठाउँमा तपाईँको प्रशासकीय स्वरूप शुद्ध हुँदैन।
उहुँ,
सत्कर्म भए पछाडि त प्रशासन शुद्ध भइहाल्यो नि। प्रशासन शुद्ध हुने बित्तिकै होइन अनि जनता थिर भइहाल्यो नि।
उहुँ, उहुँ।
जनता थिर हुने बित्तिकै शान्ति आइहाल्यो नि। कर्म गर्नेले सत्कर्म गर्नु पर्यो। सत्कर्म गर्ने बित्तिकै होइन सत्कर्म गरे पछाडि के हुन्छ? प्रशासन शुद्ध हुन्छ।
र जिएनजीहरूले त सत्कर्म गरेका थिए देशको लागि।
अब होइन उनीहरूले खोजेका थिए, गरेका थिए होइन।
उहुँ,
उनीहरू त भर्खरै जन्मिएका थिए, के गरेका थिए भन्नु? उनीहरूले त गर्ने बेला सुरु भएकै थिएन नि। सत्कर्म थिएन नि त।
उहुँ।
पार्लियामेन्टको त्यहाँको होटलमा लिएर गएर मुख्यमन्त्रीलाई शपथ खुवाइयो, त्यहीँबाट बिना विभागीय मन्त्रीहरू गठन गरेर पठाइयो।
अब अहिले त हेर्नु त बहस चलिरहेको छ, माग गरिरहेका छन् कि श्वेत मधेस भनेर।
हो अब तपाईँको हो त्यो सत्कर्म तिनीहरूले गरेका थिए भने आज जनता थिर हुन्थ्यो।
देश टुक्राउने खेल हो यो। उहुँ,
जनता थिर थियो भनेदेखि अहिले जनकपुर जल्थ्यो। अस्ति जेन्जीका भाइहरू थिर भइदिया भए त्यसमा अरू मान्छे आएर पब्लिक थिर भएको भए जल्थ्यो।
जल्दैन थियो।
भने पछाडि हामीले गरेनौँ के सत्कर्म? सत्कर्म भनेको अरू काहीँ केही गर्नु पर्दैन थियो त। अहिलेसम्म हाम्रो नेतृत्वले नबुझिया किन? देशको प्रगति भयो भने 10,000 डलर बराबर अर्थात् 8-10 लाख तलब खानु कुनै ठुलो कुरो थिएन नि त मन्त्रीहरूले, होइन?
उहुँ, उहुँ, उहुँ,
एउटा बैङ्कको सिओले चाहिँ वार्षिक करोड, 1.5 करोड, 2 करोडमा, 4 करोडसम्ममा सम्झौता गर्न हुन्छ।
उहुँ,
ट्याक्स तिरेरै 2 करोड हात पर्ने गरी 2 करोड भनेको महिनाकै 16 लाख हुन्छ भने त्यो सिओले दिने प्रगति जस्तै आम जनतालाई दिने भने सभासद र मन्त्रीले 10 लाख खाँदा के जान्थ्यो
उहुँ। जाँदैन थियो।
भने त्यो जनतालाई धनी बनाएको भए पुग्थ्यो नि। तपाईँ आजको दिनमा गएर बानेश्वर हिँड्नुहोस्, म तपाईँलाई देखाउँछु। आज भोलि कहिले जाने? भोलि बसौँ, ल जाउँ हिँड्नुहोस्, तपाईँ हामी जाउँ गएर हेरौँ। बानेश्वर भनेको देशको राजधानीको व्यस्त सहर हो।
मुटु हो।
अब यसलाई मुटु नै भन्नुहोस्।
उहुँ,
त्यहाँ तपाईँ हामी ठ्याक्क बेलुका 5:45 बजे 7 बजीतिर जाउँ, हेर्नुहोस् है, त्यहाँका भित्री गल्लीका बाटाहरूमा हेर्दै जाउँ।
उहुँ, उहुँ,
त्यहाँ जनतालाई आवश्यक अत्यावश्यक वस्तुहरू, जनताका दैनिक उपभोग्य वस्तुहरू हो बिक्री वितरणका लागि मान्छेहरूले त्यहाँ सटरहरूमा पसल थापेर बसेका छन्।
उहुँ,
त्यो पसलहरूमा तपाईँले मैले भनेको टाइममा जान हिँड्नुहोस्, 90% पसलमा होइन साउजी मात्रै भेटिन्छ, ग्राहक भेटिँदैन।
उहुँ,
साउजी मात्रै भेटिन्छ, ग्राहक भेटिँदैन। पसल खुलेको हुन्छ, बत्ती बलेको हुन्छ।
उहुँ।
अब भन्नुहोस्,
किन आएनन् ग्राहक पसलमा?
ग्राहकसँग पैसा छैन,
उहुँ।
व्यापार नभए पछाडि पसलसँग पैसा छैन,
ग्राहक जति विदेश गए।
ग्राहक है विदेश यही भएको छ नि, पैसा छैन। त्यो पसलेले पसलमा राखेका सामान व्यक्तिलाई अनावश्यक सामानहरू राखेर पसल त्यसले दोकान खडा गरे होइन।
उहुँ,
आम पब्लिकलाई यो चिज चाहिन्छ, यो चिज पब्लिकले मसँग माग्न आउँछ भनेर खोलेको पसल हो त्यो। किन त्यहाँ मान्छे आइपुग्दैन, किन ती पसलहरू खाली हुन्छन् भन्दाखेरि मान्छेलाई त्यो खर्च गर्ने क्षमतै छैन। केले छेला त्यो क्षमताहरू खोस्यो। एक अहिले पनि अलिअलि खर्च भइरहेका यताउति गरेर देखिएको छ, विदेशबाट सन्तानहरूले हालिदिएको पैसाले खर्च गरिरहेका छ मान्छे। हेर्नुहोस्, काम गर्ने जोस जाँगर कसैलाई छैन। पसल छ बेचेर हिँड्नलाई टुलेट अथवा सेल भनेर लेखेका हुन्छन्, सम्पर्कमा मान्छे खोजिरहेका हुन्छन्
अधिकांश सटर बन्द छन्,
हो। अनि कतिपय सटरमा अहिलेसम्म टुलेट लेखेका ठाउँमा कहिले पनि टुलेटलाई होइन त्यो कागज पानीले भिजेर च्यातिन्छ, साउजीले गएर फुकाल्नु पर्दैन, अर्को लिएर गएर टाँस्नुपर्छ।
किन्ने मान्छे कोही आउँदैन। बेबस
पहिला लेखेको त्यो टुलेट लेखेको चिज फाटेर अर्को लिएर आउनुपर्छ। अहिले त 100-150 रुपियाँ पैसा तिरेर कति फेरिराख्नु फोटोकपी गर्दाखेरि, अनि त्यो राख्ने र टाँस्नेले झ्याउ भयो भनेर पर्मानेन्ट टुलेटको लिएर गएर बनाएर लिएर जान थाले। अब रङले लेख्न थाले।
रङले लेखिदिन थाले।
मोटरसाइकलको त्यो के नम्बर प्लेट बनाउने ठाउँमा गएर ट्याक्क टुलेट भनेर लेखेर लिएर आएर त्यो प्लेट लिएर आएर टाँस्न थाले जस्ता पातामा।
भनेको नेपालीहरू नयाँ व्यवसाय सुरु गर्नका लागि अब भविष्य देख्दैनन् व्यवसायमा।
तयार छैन, कहाँबाट देख्नु? अनि त्यसपछि कसरी चल्छ
समाधान के हो त सर?
हेर्नुहोस्। समाधान त सबैभन्दा ठुलो, तपाईँले अहिले दुर्गा प्रसाईको कुरो उठाउनु भयो नि, 20 लाखसम्मको ऋण मिना भनेको छ नि।
कहाँबाट ल्याउने पैसा?
ए पैसा भनेको के? पैसा भनेको के पहिला?
पुँजी हो नि देशको।
है अब तपाईँले यो पैसाको व्याख्या धेरै गहिरो छ होइन। पैसा अहिले पनि पैसा नभएको भन्नु भनेदेखि हामीभन्दा मूर्ख मान्छे कोही पनि छैनौँ।
हेर्नुहोस् त, दुर्गा प्रसाईकै एजेन्डामा यहाँले कुरा उठाइहाल्नुभयो, 20 लाख मुनिका सबै ऋण मिना गर्यो भने त तपाईँको 5-6 खर्बको कुरा आउने रहेछ।
हेर्नुहोस्, ऋणलाई मिना गर्नु पर्यो। अहिले 3 खरब हो। त्यो किन भन्दैछु भने मैले यो शब्दमा त्यसलाई सपोर्ट गरेँ भने हेट पटमूर्ख, तेरो ऋण कति छ भन्ला
तपाईँको ऋण कति छ?
होइन। ल मेरो ऋणै होला 10 20 25 50 लाखै होला, ल मैले मिना खानीमा पऱ्यो म 20 लाखभन्दा माथि गर्दा परेन, ल 20 लाख मुनिकै ऋण होला।
परेन।
मलाई तेरो ऋणको लागि भनेर कसैले टेन्सन लिन्छ भने नि, मैले यो तपाईँहरूसँग आएर कराएर व्यथितिका विरुद्ध बोल्न छोडेर
भनेको दुर्गा प्रसाईले ऋण मिना गर्ने भयो भने तपाईँको ऋण मिना गरिदिनु पर्दैन।
सुन्नु न, ल सुन्नु न, त्यस्तो पर्सनल्ली खोज्यो भनेदेखि त यतिको चिनिया मान्छेले एउटा बिचौलियाको सङ्गत गर्यो भनेदेखि त ऋण तिर्ने होइन, ऋण हालिदिने हैसियत बन्छ त मेरो तत्काल।
अर्को घर बन्न सक्छ।
सक्दैन। यो देशका बिचौलियाहरू कहाँ कहाँ के के गरेका छन्, कसो गरेका छन्, त्यो नदेख्या हो हामीले, नभेट्या हो।
भेट्नु भएको छ,
अब नचिन्या भए नाम भनेको छ कि छैन? मैले स्पष्ट नाम फलानु फलानु फलानुले यति यतिमा खाए, उति खाए, यति खाए, यति अरब करोड जम्मै भन्ने गरेको छ होइन।
भन्नुभएको छ।
ती भन्ने मान्छेहरूसँग होइन, उनीहरूसँगै बार्गेनिङ गर्ने हो भनेदेखि अथवा उनीहरूसँगै सङ्गत गर्ने हो भनेदेखि के बिचौलियागिरीले एक्लै पैसा खाइछ र हाम्रो देशमा?
तपाईँले भनेको कुरा सत्य पनि होला, किनभने तपाईँ विरुद्ध कसैले मुद्दा हाल्ने आँट गरेनन्।
होइन होइन हो। अब तपाईँको 21 करोडको डिल हुँदाखेरि 21 करोड रुपियाँ पैसा भाग लाउँदै जाँदा कसरी भयो? एकजनालाई 6.5 करोड, अर्कोलाई 3.5 करोड, अर्कोलाई 3 करोड, अरू 3-4 जनालाई 1.5 करोड, अर्कोलाई 5 करोड,
त्यत्रो त्यत्रो भागमा आउँछ।
यसरी ल 21 करोड भाग लाउँदाखेरि त्यो 6-8 जनालाई 8 जनालाई भाग लगायो। दिनेले 21 करोड दियो, लिनेले सबैभन्दा हाइएस्ट बुझ्नेले जब 6.5 करोड पाएको,
कमिसन मात्रै
घुसको पैसा बाँडे भने त्यस्तै पैसा जम्मा भएर अस्ति डढ्या हुन्। ती व्यक्तिहरू चिनियो भनेदेखि ऋण तिर्न गाह्रो छैन नि त इन्डिभिजुअली एकजनालाई होइन।
छैन।
निकोलसको जसरी भन्यो भनेदेखि कुनै एक अथवा दुई व्यक्तिका लागि, कुनै एक वा दुई अथवा 50 60 100 जनासम्मलाई 500 रुपियाँ ठुलो कुरो भएन। ल 100 जनासम्मलाई 3 करोड नेपाली छन्, 3 करोड नेपाली छन् होइन। 3 करोड मध्ये 1 करोड नेपालीबाट गएर तपाईँले एकजनासँग 5 रुपियाँ मात्र लिनुभयो भने तपाईँ 5 करोड सम्पत्ति भयो कि भएन?
भयो।
बिगमा आएरै 5 करोड हुन्छ त।
3 करोड नेपालीसँग 15 करोड भयो।
3 रुपियाँ लियो भने
त्यो यस्तो हुँदैन नि त। तपाईँले एक भ्याउनु पर्छ, दोस्रो करोड गन्दाखेरि करोड रुपियाँ पैसा 5को नोटै नचिन्ने 5 वर्ष मुनिको 25 लाखजना छन् त, त्यो चाहिँ चिन्नु पर्दैन तपाईँले?
भनेको 1 करोडसँग 5 रुपियाँ लियो भने पनि 5 करोड भयो।
5 करोड हुन्छ। हो, निकोलसले भने जम्मैलाई करोडपति बनाइन्छ भनेर। सबै नेपालीले 5 रुपियाँ माग्न गयो भने 2 करोड नेपालीलाई जम्मा एकजनालाई 5 रुपियाँ दरले बाँड्ने भनेदेखि तपाईँको कति पैसा चाहिन्छ नि?
10 करोड चाहियो,
2 करोड नेपाली माग्न आयो भने तपाईँले 10 करोड दान गर्न सक्नुहुन्छ?
सम्भव छैन।
एकजनालाई लिनका लागि सजिलो कुरो हो, सबैले त्यसरी कमाउँछु भन्न थाले पछाडि सजिलो कुरो होइन।
भनेको बोधराज सर, दुर्गा प्रसाईले जुन आन्दोलन घोषणा गरेका छन् यो सफल हुन्छ कि हुँदैन के लाग्छ अहिलेको अवस्थामा?
हेर्नुहोस्, हो एउटा कुरो सफल र विफल भनेको कुनै पनि कर्मलाई सफल हुन्छ भनेर लिएर गयो भने होइन, हुँदैन भनेर कर्म गर्नु हुँदैन,
उत्साहित छन् दुर्गा प्रसाई?
हुँदैन भनेर कर्म गर्नु हुँदैन, तर हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। दुर्गा प्रसाईका धेरैवटा आन्दोलन फाइनलाइज भने पछाडि पनि होइन, सेकेन्ड लास्ट फाइनलाइज भएको छ पोहोरको आन्दोलन पनि भीषणै दियो चैत 15 को
थियो यो तेस्रो मङ्सिर 7 हो, यो तेस्रो मङ्सिर 7 हो
हो, यो तेस्रो मुख चैत 15 गते भीषण थिएन,
थियो तिनकुनेमा
थिएन, असफल आन्दोलन होइन त्यो।
हो।
दुर्गा प्रसाईको असफल कि सफल आन्दोलन हो त्यो।
दुर्गा प्रसाईले सफल भन्छन्।
अनि दुर्गा प्रसाई एउटा व्यक्तिका निम्ति त्यहाँ त्यत्रो आएको, राजालाई स्वागत गर्ने भनेको थिएन। सफल आन्दोलन कि असफल आन्दोलन 25 गतेको फागुन 25 को
त्यो त अहिलेसम्म नदेखिएको जनसागर देखिएको थियो।
हो।
हो,
अनि त्यस्तै पर्सि भइदियो भने गर्छन् के?
के हुन्छ त्यस्तै अवस्था भयो, फेरि पनि जनता सडकमा आउने अवस्था भयो अब भने।
प्रधानमन्त्री दुर्गा प्रसाई आन्दोलन गरेर जसले नेतृत्वमा गर्छ उसले जिम्मा लिने मान्छेको चाहिँ अर्को हुँदैन, हुँदैन। सुशीला शेर्मालाई मात्रै जेन्जीका भाइ बहिनीहरूले वाइफाईको पासवर्ड मागेका थिए, बिजोग बनाइदिए पछाडि अरूले 24 गतेको दाबी गरेनन्। दाबी नगरे हुनाले त्यो जेन्जीकै भाइहरूका जिम्मा लगाइयो। 24 गते नचाहिने काम बढी भएको हुनाले कसैले आँट गरेन। 24 गतेको आन्दोलन हाम्रो हो भनेर कसैले सकेन। कसैले नसके पछाडि त्यो सुशीला शेर्मालाई औताली पल्टेर आयो।
स्वामित्व लिने कोसिस गरेको थियो रासोपाले गर्यो, रविसम्म निकालेर अब रविलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर।
कसैले पनि गरेन। कहाँबाट मेरो आन्दोलन भनेको थियो भनेदेखि नि रविलाई जेलभित्रै राखिँदैन थियो। 24 गतेको जम्मै आन्दोलन मेरो भनेर जिम्मा लिएको भए ए प्रधानमन्त्री पद खान मिल्ने, सिंहदरबार जलाएको जिम्मेवारी लिन नमिल्ने, नमिले हुनाले फर्केर जानु पर्यो। म पहिल्यै व्यक्ति होला सायद म 24 गतेको आन्दोलनको सूत्रधारा हामी हौ, हामी तिनीहरू मध्येको एउटा मान्छे म हो भन्छु मैले।
ए डिजाइनकर्ता,
डिजाइन गर्दा होइन,
सूत्रधार,
सूत्रधार, डिजाइनकर्ता, मान्छे अराउने त्यसमा पर्दैन म।
मान्छे जगाउने मात्रै पर्नुहुन्छ।
मान्छे जोगाउनेमा त पर्दैन त म। यिनीहरूले व्यथिति गरे भनेर जनता छोरालाई उचाल्नेमा पर्दैन।
पर्नुहुन्छ।
मैले त हाम्रो समूहबाट त्यो 24 गतेको जिम्मा ल्याउँ, दुर्गा प्रसादलाई अध्यक्ष बनाऊ भनेको छु, किनभने सबैभन्दा बढी जग्गाको उनले हो कि मेरो, मैले होइन। व्यथितिका विरुद्ध आवाजले जनताको दिमागलाई विस्फोटन हुने गरी हावा भर्या कसले? त्यही हावाको कारण 23 गतेका भाइ बहिनीहरूको रगतले
सडकमा सदनमा चिच्याएको
टाउको गलो भित्र चाहिँ हामीले हावा भरेको थियो, त्यही विस्फोट भएको हो नि त।
होइन, अलिकति स्वामित्व त रविले पनि लिनुपर्छ नि, सडकमा सदनमा चिच्याएको हो नि रवि पनि।
को त्यहाँ जम्मै छन्, मैले भनेको छु नि, राजेन्द्र बानिया पत्रकारबाट उनले पनि त्यो 24 गतेको हिस्साको भाग लिनुपर्छ, किनभने अरूले भन्दा उनले सोधेका क्वेसनका पेचिला थिए। त्यस्तै त्यत्तिकै जिम्मेवारी लिनुपर्छ जीवराम भण्डारीले, त्यत्तिकै जिम्मेवारी लिनुपर्छ एबी न्युज टेलिभिजनले। ज्यान गरी छोड्नु हुँदैन। जैरू, टेकनारायण अनि हाम्रो राजीव खत्री हो, यिनीहरूलाई छोड्न पाइँदैन। अनि
जगदीश खरेलले पनि चिच्याएका थिए।
साइडबाट तपाईँहरूलाई पनि निकाल्नुपर्छ। चाहिने नचाहिने क्वेसन सोधिरहने पनि तपाईँहरू हो नि त जवाफ दिने। हामी हुँदाखेरि तपाईँहरूले क्वेसन सोधिया हुनाले हामीले जवाफ दिया हो, यिनलाई पनि ल्याउँ। जवाफ दिनेहरूबाट भरत जङ्गम, भरत दाहाल, सुरेन्द्र केसी, बोधराज नेउपाने होइन के अब लगायतका होइन, यो मिडियामा जम्मै छ नि, कटेलहरू, ध्रुवलाल श्रेष्ठहरू यताउति बौद्धिक जगतबाट बाहिर गएर व्यथितका विरुद्ध बेजोडले आवाज उठाउने जति सम्पूर्ण व्यक्तिहरू, यी सबैले, यिनीहरू सबैले 24 गतेको जिम्मेवारी लिनु पर्यो र 24 गतेको यी जम्मैलाई गरेर जनतालाई सडकमा आउनका लागि वातावरण बनाउन सहयोग गरे बापत शेरचन्द ओली कम्पनीलाई धन्यवाद दिनु पर्यो। फटाइ
शेरचन्द ओली कम्पनीले तपाईँले भनेका तीन पात्रले चाहिँ जिम्मेवारी लिनु पर्दैन। त्यसो भए
तिनीहरूलाई धन्यवाद दिने,
जिम्मेवारी नदिने, विध्वंसको जिम्मेवारी
त्यो जिम्मेवारी दिनु नि। तिनीहरूले त्यही गरे हुनाले त त्यो दिन आयो। तिनीहरूले नराम्रो गरिदिए भए हामीले चाहिँ राम्रो के भन्ने नि? राम्रो गर्नेलाई गाली गर्नेलाई पत्याउँथ्यो र जनताले?
कुटेर लगेको थियो,
तिनले राम्रो गरे भए हामीले तिनलाई नराम्रो भन्दाखेरि जनताले पत्याउँथ्यो, हाम्रो इज्जत बढ्थ्यो।
बढ्दैन थियो।
तिनीहरूको इज्जत, तिनीहरूले इज्जत फाले हुनाले पो हामीले त्यो टालो पाएको त। शेरचन्द ओलीले फाले इज्जतले हामीले टालो पाएको होइन।
हो।
अनि त्यो भए पछाडि अब 24 गतेको जिम्मेवारी हामी लिने भनेर भन्थ्यो। मैले पहिल्यैदेखि भनेको छु, जिम्मेवारी पनि लिने हो, तर जिम्मेवारी सित्तै लिँदैन।
के चाहियो त अब?
अख्तियारी बनाउनु पर्दैन बिग्रियालाई, व्यथिति मात्रै उराल्ने जहिले जनतालाई।
पर्छ। तपाईँले देश बनाउने जिम्मेवारी, तपाईँले देश बनाउने जिम्मेवारी पाउनुभयो बौद्धिक वर्गबाट भने सम्भव छ देश बनाउन?
आन्सर चाहिँ के पाउनु परेन, सम्भव छ भनेर पाइन्छ? मैले पन्चिन पाउँछ?
काम।
शेरचन्द ओलीले पन्चिन नपाउने पछाडि हामीले पाउँछ? बनाएर देखाउनु पर्छ। गाली गर्नु जस्तो सजिलो हुँदैन बनाउन, लागि पर्नुपर्छ। होइन भने मान्छे उतारेर बिगारिदिने मात्रै गर्ने भडुवा हो हामी। जिम्मेवारी लिन मान्दैन भने भडुवा हो
अनि देश बनाउँछौँ, अब सबै मागहरू पुरा गर्छौँ भनेर निर्माण भएको होइन र अहिलेको जेएनजी सरकार।
होइन। यो सरकार त भन्न त त्यही भनेको थियो, हो क्यारे पनि भन्ठानेकै हो। यो सरकारले त अब यताउति काहीँ केही गरेन, गर्नुपर्ने काम सहदिन भनिहाल्यो सरकारले। जे जे गर्नुपर्ने थियो त्यो सहदिन भनिसकियो।
संविधानभन्दा बाहिर जान मिल्दैन रे, जबकि संविधान मिचेर बनेको सरकार छ
जे गर्न पर्ने थियो त्यो गर्न सक्दैन भन्यो सरकारले। अहिलेको सुशिला शेरमानको सरकारले जे गर्न पर्दै पर्दैन त्यो गर्छु भनेर हिँडेको छ।
भन्यो। जेएनजीको आन्दोलनको उपलब्धि के त अब?
उपलब्धि 72 जनाको धाम प्राप्ति, 76 जनाको धाम प्राप्ति,
76 जना त्यति हो।
उनीहरूको जीवन पूर्ण हो। यो मृत्युलोकमा आएर बस्नुपर्ने समय उनीहरूको व्यतीत भयो। त्यहाँभन्दा उपलब्धि के भयो? एक उपलब्धि त छ है, फेरि निराशा मात्रै पर्दैन, उपलब्धि त आइसकेको छ नि फेरि। यो भाँडा फेरेर यो भाँड भैलोले होइन पीडा छ, 76 मर्या छ, तर उपलब्धि ल्याएको छ।
उपलब्धि त
खेर जाँदैन है, खेर जाँदैन, खेर चाहिँ जाँदैन, आउँछ त्यो चाहिँ छ। त्यसको त प्रतिफल त्यो त 1 देखि 2 वर्ष पछाडि तपाईँले आफैले देखिहाल्नुहुन्छ, सरलाई कि थाहा हुन्छ।
कसरी आउँछ त बोधराज सर?
अहिलेको जुन दलमा मादल बज्या छ नि, त्यो जेन्जीको ब्लड बज्या हो, त्यो डुबेको रगत बज्या हो नि त। के यिनीहरूलाई शान्ति आइरहेछ त्यहाँ?
गुटुङटुङ ढाङ्ग्र बजेको छ अहिले।
होइन। अहिले पहिला पहिला हाम्रा गाउँघरतिर होइन मैमथनी ठेकीमा दही हालेर हुँडेको आवाज जस्तो कुरा घार्र गुर्र गुर्र घार्र कहाँ चाहिँ भएको छैन अहिले मै तुलाउने काम। त्यहाँबाट नौनी निक्लिन्छ, हेर्नुहोस् निस्किन्छ,
हेर्नुहोस् त, एमालेको अवस्था चुनावमा जानै नसक्ने बन्यो।
हेर्नुहोस्। अब फटाको लागि कति गाह्रो भयो। अहिले चुनाव हुँदैन भने कसले चुनाव हुँदैन भन्ने बोधराज नेउपाने यो चुनाव हुँदैन भन्छ र गर्नु हुँदैन भन्छु म।
एमालेकै बोली बोल्नुभयो तपाईँले।
खड्गप्रसाद ओली पनि चुनाव हुँदैन, नहुने चुनावको लागि किन कुरा गर्ने, चुनावमा हामी जाँदैनौँ हो। खड्ग ओलीको बोली पनि त्यही हो नि त, दुइटैले एउटै कुरो बोले होइन।
हो।
मेरो बोली यतापट्टिको हो, ओलीको बोली यतापट्टिको हो। ऊ जनताको बोठा गएर भोट माग्नलाई लाज भएर चुनाव गरिदिने भने उनले,
नगरौँ भने
नगरौँ भने, चुनावमा जानु हुँदैन, निर्वाचन हुँदैन भनेर उसले भनेको ऊ जनताको अगाडि मुख देखाउन लाज भएर चुनाव हुँदैन भनेर भने उसले। बोधराजले भने किन थाहा छ?
किन भन्नुभयो तपाईँले?
चुनाव भयो भने छानेर ल्याउने, छान्ने हो हामीले, छान्दा डाकै छान्ने हो। डाका 3 वर्ष पछाडि आए कि आजै किन चाहियो डाका भने? राज्य दोहन गर्ने डाकै नै छान्नु छ।
भनेको यही प्रणालीको चुनाव हुँदैन होस्।
यही प्रणालीको चुनाव भएर तपाईँ हामीले जनता छोराले गर्ने के होइन? तरकारी पसला गएर तरकारी छाने जस्तो होइन, आलु किन्न जाँदा आलु छाने जस्तै होइन। एक बोरा आलु खनाएर 56 किलो आलु बेचिसके पछाडि बाँकी रहेको 4 किलोमा पनि त्यसैमा छान्ने त हो नि जनता छोराले।
त्यही हो,
त्यो छान्या लिएर आएको कि छोड्या लिएर आएको उसले भन्नुहोस् मलाई।
जसरी परिभाषित गर्न पनि मिल्यो त्यसलाई।
हो, 50जना पछाडि को हो भनेदेखि 50जनाले छोड्या कि लिएर आएको हो उसले घरमा, होइन?
त्यो
होइन भने त्यहाँ भएको मध्ये 4वटा मध्येको रोजा लिएर आएको हो, त्यसले छानेर ल्याएको हो नि।
छानेर लिएर आएको।
नछानी बाध्यता छ। छानेर आउँदा फेरि डाकै आउँछ भने डाका किन चाँडो चाहियो?
हेर्नुहोस् त अहिले जीएनजीलाई यो सरकार चाहिँ
हो, यहाँ सुन्नुहोस्, रोग, डाका र मृत्यु होइन, चाँडै आइदिनु पर्दैन क्या। त्यो जति ढिला आए नि हुन्छ, त्यसलाई हामीलाई हतार छैन क्या।
तर बोधराज सर, जीएनजीको आन्दोलनको अर्को उपलब्धि देशमा जति पार्टीहरू थिए तीभन्दा अरू पार्टीहरू थपिए। हेर्नुहोस् त, हर्क साम्पाङले नयाँ पार्टी थपे, कुलमान घिसिङले नयाँ पार्टी थपे, पार्टी मात्रै यसरी
यो होइन, यो त्यस्तो होइन। त्यो हाम्रो गाउँघरतिर छ क्या, जेठमा आकाशे टारलाई धानको बिउ राख्ने गरेको छ क्या हामीले। त्यहाँ दल खोल्यो भने आकाशे टारलाई धानको बिउ राखेको हो क्या।
कसरी
पानी पऱ्यो भने रोप्ने, नपऱ्यो त्यति 4-5 धान खेर जान्छ।
भनेको चुनाव भयो भने
झुकिएर जनताले भोट हाल्यो भने सांसद भइयो, नभएदेखि के भयो त? 500वटा नागरिकता गयो
जनसेवा पार्टी कुलमान घिसिङको
होइन।
के हो त?
कुलमान घिसिङको पार्टीको नाम अझ जुर्या छैन, नेपाल जनसेवा फाउन्डेसन।
जनसेवा पार्टी के भन्नुभयो तपाईँले?
सुमना ती है, अनि हाम्रो गुरुङ भाइ ती,
फाउन्डेसन कहीँ निर्वाचन आयोगमा दर्ता हुन्छ?
कुन
कुलमान घिसिङको पार्टी
किन हुँदैन? किन हुँदैन?
कसरी हुन्छ?
नेकपा होइन, ऋषि कटेलको अनि खड्गप्रसादको र त्यो धुन्धको, खड्गप्रसाद गिरी र धुन्धकारी मिलेर बनाएको पार्टीको नाम के?
नेकपा।
नेकपा लामो। त्यसो भनेर त चलाइदिए यहाँ 3 वर्षसम्म। यो देशमा के दर्ता हुँदैन।
ए निर्वाचन
अनि फाउन्डेसन भने चाहिँ के?
फाउन्डेसन भन्दा एनजिओ हो
होइन, एनजिओ होइन। फाउन्डेसन भने एनजिओ हुन्छ?
के हो त?
कस्तो कुरो गर्नुभयो? फाउन्डेसन भने एउटा संस्था हो, पार्टी भने नि संस्था हो, फाउन्डेसन भने नि संस्था हो। उद्देश्य के कहाँ के भन्ने हुन्छ कुरो फरक।
भने पार्टीले राजनीतिक गतिविधि गर्छ, फाउन्डेसनले गर्दैन।
किन नगर्नु नि? फाउन्डेसनै भनेर राजनीति गर्न पाइँदैन? मजाले पाइन्छ नि, पाइहाल्यो नि त्यो त। ल, स्वतन्त्र भन्ने नि मान्छेले स्वतन्त्र भने काहीँ कतै नलागेको, त्यो भने राप्र के रवि लामिछानेको, तपाईँले देखा छैन। स्वतन्त्र भने के? कसैसँग संलग्न नहुने। त्यो पार्टी कसको? रवि लामिछानेको।
भनेको
नेसनल फ्रिडम पार्टी भनेर खोल्न पाइन्छ अर्को,
नेपालमा देखाउने एउटा, गर्ने व्यवहार अर्को हुन्छ।
केही गर्नु परेन, नाम राख्नु पाइन्छ क्या?
फाउन्डेसन त भन्न मिलेन नि त।
सडकमा गएर हो जिउ बेचेर पैसा कमाउनेको नाम पनि सावित्री राख्नु पाइन्छ क्या? सुखको दाम नहुनेको नाम पनि लक्ष्मी भनेर बोलाउनु पाइन्छ क्या गोजीमा? उपचार नपाएर मर्नेको नाम पनि धनबहादुर थियो त,
त्यो पैसै खल्तीमा एक रुपियाँ नहुनेको नाम धनबाद।
1 रुपियाँ नहुनेको नाम धनबहादुर थियो त। माइनसको आँखै जोडेर मात्र देख्ने आँखा, उसको नाम पनि नेत्रलाल थियो नि त, नेत्रप्रसाद हुन्छ नि त, होइन?
हुन्छ
हुँदैन भने यो जे पनि त्यो छोडिनु।
हुन्छ।
परिचय हेर्नुहोस्, कर्मले कमाएका नामहरू आफ्नो कर्म हो, दुःख शान्ति होइन। जस्तो हाम्रो गिरिबन्धु ओली, वाइरबडी देउबा, शरणार्थी राणा, भुटानी खाँड, बालमन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, स्काउट खड्का, धनलक्ष्मी गुरुङ, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, यति एमाले, जापानिज अधिकारी, गिरिबन्धु ओली, ओम्नी ढकाल, ऋषिपत्नी, पानीट्याङ्की पोखरेल, आठाने पौडेल,
ती पात्रहरू त थिए भन्ने अवस्थामा पुगेन।
सुडाने सिटौला, हेर्नुहोस् सुडाने सिटौला। अनि त्यसपछि गएर अर्को आउँछ तपाईँको वर्षमान 24 क्यारेट, नागराज खनाल, ज्यानमारा ज्वाला, ललिता नेपाल, धुन्धकारी, जनार्दन मुसेदाई,
तपाईँले नाम लिएका व्यक्तिहरू त अब त नेपालको राजनीतिमा थिए भन्ने अवस्थामा पुगेन र अब।
लाली गुराँस बस्नेत, होइन छन्। यिनीहरूको नाम लिइराख्नुपर्छ, यो बिर्साउनु हुँदैन। यो नामले यिनीहरूलाई चुनाव जित्न चाहिँ गाह्रो हुन्छ, होइन? यो नामले चुनाव जित्नु त्यति सहज हुँदैन यी व्यक्तिहरूलाई, यी पात्रहरूलाई, टाइमहरू खतिवडाहरू, मटन काजीहरूलाई
यही व्यवस्थाको यही प्रणालीको चुनाव भयो भने त, यही प्रणालीको चुनाव भयो भनेर त फेरि जितेन आउने यिनै पात्र होइनन् र भने।
जित्दैनन्, जे यिनीहरूले चाहिँ जित्दैनन्। ढुक्क हुनुहोस्, सजिलो छ। यिनीहरूको 51% भोट होइन, 51% भोट भएको भने रोहितको त्यो पनि त्यो मिलाएर नि पार्टी छ युएमएल भनेको, होइन? अनि त्यस पछाडि गएर यस्ता पार्टीहरू यिनीहरूले गएर भ्याउँछ, तिनीहरूले भन्न छोड्छ, नयाँ जेनजीले भन्छ, थाहा छैन रे जनतालाई। अहिले हाते टिभीले घर घरमा गएर भनिदिएको छैन रे तिनीहरूको नाम।
त्यसो भने अब आउने
चुनावमा गगन थापालाई भोट माग्न हिँड्दाखेरि होइन, त्यहाँ काङ्ग्रेसले पो गगनजीलाई भोट दिने भन्ला त, अरू जतिवटा हुन्छन् त्यसले मटनलाई त हुँदैन भनिहाल्छ नि यार। अनि यो शब्द सुन्ने बित्तिकै जनतालाई ठ्याक्क यसको हरकत फर्र आउँछ।
चुनाव भयो भने आउने
उचालिसके छापानालाई उचाले छ नि स्वस्तिक, स्वस्तिक पनि ड्याङ्ग हुन्छ अनि
अर्कैतिर जान्छ।
गइहाल्छ नि त्यो त कतिको जान्छ जान्छ,
आउने पात्र को त त्यसो भने?
आउँछन् निस्किन्छन्। अब अहिले यो चुनाव गर्नु हुँदैन। यो चुनाव गर्नु नहुनेको कारण दुईटा छ। एउटा, वास्तविक सही मान्छे राष्ट्रप्रेमीहरू आइहाल्छन् भन्ने कुराको ती पर्दाबाट खुलेर देखा परिसकेका छैनन्, एक। दोस्रो गम्भीर चिन्ता मेरो के हो भने अबको अहिले यही सुशिला श्रीमानको सरकारले निर्वाचन गरायो भने सदन यस्तो हुन्छ नि, यो संसदीय व्यवस्थाको इतिहासमै सबैभन्दा निकृष्ट भनेर अहिलेको सदनलाई भनेको थिएँ मैले, त्योभन्दा पनि 50 गुणा खत्तम पार्लियामेन्ट बन्छ। यो त त्यो सन्ध्याकालीन अवस्थामा सन्ध्याबन्धनको बेलामा गर्भधारण गरेको कारणले गर्दाखेरि तेरा छोराहरू होइन कुल नाशक जन्मन्छन्, कुल उद्धारक जन्मदैनन् भने पछाडि अनि किन भन्दाखेरि अनि मेरा चाहिँ अरू मेरो सौतालाई चाहिँ देउता, मलाई चाहिँ राक्षस, मेरो चाहिँ पेटा भने पछाडि अहिलेका यी राक्षस भए पनि छोरा नालायक भए पनि नाति लायक हुनेछ तेरो भनेर भनेको थियो क्या हिरण्यकश्यपु र हिरण्याक्षलाई। बुझ्नुभयो नि? दुर्योधनलाई जन्मिने बेलामा त्यो उगर जन्मिँदाखेरिको त्यतिखेर हाफसिलो कराउने, कालो बादल चलेको र होइन ग्रह र नक्षत्र सूर्यका यिनीहरूको किरण पनि उभएको हुनाले यतै एउटा छोरो त्यागिदिउँ, यसलाई फालिदिउँ भन्दाखेरि धृतराष्ट्रले मानेन। यसले हस्तिनापुर सिद्ध्याउँछ दाइ, यसको जन्म समय कुण्डली त्यस्तो छ भनेको थियो क्या, जन्मदिएकै दिन भनेको थियो क्या दुर्योधनलाई जन्मिँदा दिन। पुत्र मोहले त फाल्न सकिएन, नसकिया हुनाले त हस्तिनापुर फालियो
भनेको अब बन्ने संसदले देशै खतरामा पार्ने सङ्केत
हो। त्यही सन्ध्याबन्धनको गर्भधारण हो अहिलेको चुनाव गर्नु भनेको। सुरुका दुईटा दल मिलेर बर्बाद गरे भने होइन हामीले अहिले ठुला ठुला दल सुरुका 5वटा मिलेपछि मात्रै 138 पुग्छ।
हो।
अब हुने चुनावमा
अब हुने चुनावबाट चाहिँ सुरुका पाँचवटा ठुला पाँचवटा दल मिलेपछि मात्रै 138।
मात्र 138 पुग्छ जम्मा जोडेर।
त्यस्तो विकराल अवस्था आउँछ सर।
50 भन्दा बढी त हातै टिभीले जितेर ल्याउँछ
स्वतन्त्र
स्वतन्त्र। अब हर्क साम्पाङको
2-4 सिट,
ढुङ्गाबडा बोक्ने पार्टी
दुर्गा प्रसाईको 2-4 सिट,
आफै दुःख गरेर देश बनाउने, उसलाई पनि अलिअलि जनताले चित्त बुझाउनु पर्ला हो। दुर्गा प्रसाईका समूह पनि जाला हो।
कुलमानको समूह 2-4 सिट,
यतापट्टि गएर के अरे हाम्रो नेपाल जनसेवा फाउन्डेसन त्यसलाई पनि भाग आउँछ कि आउँदैन भनेर त्यहाँ पनि भाग आउँछ भनेर धेरैजनाले मुख मिठ्याएको देखिसकिया छ। अहिले भएको होइन हाम्रो के अरे
राष्ट्रिय स्वतन्त्र पार्टी 20-30 सिट आउला,
स्वतन्त्र पार्टी ऊ पनि भएको सिटबाट अलिकति बढाउँछु भनेरै न्यु खोजेर बसिया छ
काङ्ग्रेसको पनि सिट आउला, अलिअलि एमालेको आउला,
होइन। काङ्ग्रेस होइन नटुङ्गेला, एमाले नसिद्धिएला,
बिउ त रहला,
होइन घट्ला, कमजोर होला, अनि त्यो नेपाली कम्युनिस्ट पार्टी झुकिएला, त्यो त झुकिए त हो नि जित्ने, त्यो पनि झुकिएर आउला,
जनता झुकेलान् भनौँ।
तैपनि समानुपातिक भाग पाइहाल्यो झुकिने बित्तिकै होइन, समानुपातिको त भाग पायो नि त फेरि। अनि त्यस पछाडि गएर सिकेले के के सिकाउलान्,
मधेसतिर,
अनि हाम्रो चौधरीको थरवट, त्यहाँ थारूको छोराहरूले के गर्ने हुन् फेरि,
पश्चिमतिर, यता फेरि हलो कुटो कोदालो छन्,
यतापट्टि होइन राजा लिएर आएर ठ्याक्कै राखिदिन्छु भनेर भनेको छ दुर्गा प्रसाईले। कि दुर्गा प्रसाईले पार्टी ल्याउनु पर्यो, नभएदेखि कमल गाई थापा र के अरे त्यो अर्को राजेन्द्र ओली,
त्यहाँ पनि 2-4 सिट
तिनीहरूको पनि हालत के होला। अनि अहिले जोडेर गइरहेछन्, अहिले जोडेर गएछन् खगेन्द्रको छुट्टै, टेलिफोन गरेर माइतीघर मण्डलामा आन्दोलन छ भन्दाखेरि 500 जना मान्छे जुटाउन सक्नेले दल खोलेको छ छैन।
छ।
त्यतातिरबाट फाटाफुट्टा पारेर अर्को जगेला अमरेशलाई नहराउलान् होइन, प्रभु शाहलाई होइन जसरी पनि सदन पठाउलान्, एमाले छोडेर गोकुल बास्कोटाले स्वतन्त्र उम्मेदवार भएर जितेर आउलान्।
उता भीमरावलहरू छन् उता फेरि।
पश्चिमतिरबाट भीमरावलाई चाहिँ जिम्मेवारी दिएलान् हो। लौ भएन अति नै भयो भने पछाडि फेरि मेयरको पदबाट राजीनामा दिएर कोही उठ्लान्। है जम्मै जोड्नुहोस्, सबैको सङ्ख्या जोड्नुहोस्, सबैलाई आउने मत जोड्नुहोस्। 12वटा, 15वटा, 18वटा, 3वटा, 7वटा, 6वटा, 21वटा, 35वटा, 13वटा, 14वटा। भोटले म ठुलो, सङ्ख्याले म ठुलो भन्ने न्यु खोज्ने होला। ती कतिवटा मिल्नुपर्छ?
भनेको त अहिले मध्य प्रदेशमा बनेको सरकार 14 दिनमा ढले जस्तै सरकार अब 10-10 दिनमा ढल्ने सम्भावना हुन्छ।
सिंहदरबारभित्र गएर नसकेर यिनीहरूले होइन सिधै आएर कार्की ब्याङ्ककोटा गएर एउटाले मुख्यमन्त्री के प्रधानमन्त्री नियुक्ति गरेर हिँड्छ, अर्कोले लिएर गएर होइन त्यो एलिस रिसेप्सनमा गएर त्यो अर्कोले होइन मन्त्रीमण्डल गठन गर्छ, अनि कसैले एभरेस्ट होटलमा गर्न थाल्छ, अनि जेनजीले झेन्जी कति पार्ने हो फेरि
कसैले एभरेस्ट होटलमा गर्लान्, किनभने पार्टी नै अब त एभरेस्ट होटलमा गठन हुन थालिसक्यो।
हो। अनि अब मलाई भन्नुहोस् कस्तो आउला त पार्लियामेन्ट, कस्तो आउला? परिकल्पना गर्नुभएको छ? अहिले तपाईँ गएर सोध्नुहोस् कुनै पनि दलका नेताहरूमा एकाध एक्सेप्सनल केस भन्छ अङ्ग्रेजीमा हो, अपवादका अपवाद बाहेक अरू ढुक्क छैनन् चुनाव जितिन्छ भनेर। धुन्दुले कहाँ जित्ने?
भनेको पहिलाका शीर्ष दलका कुनै पनि नेताहरू अब चुनाव जित्छु भनेर ढुक्क छैनन्।
छैनन् होइन। अब मैले त के देखाएको छु भने काङ्ग्रेस, एमाले, माओवादी, माओवादी भनेको नेपाली कम्युनिस्ट, यो यिनीहरूको होइन रासोमा बढ्ने ठाउँ छैन, यिनीहरूको घटेको घटै गर्नेवाला छ। जित्ने चाहिँ को त्यसलाई चाहिँ देखा आएन मैले,
कसले जित्छ जित्छ।
हार्ने चाहिँ देखेँ मैले बराबर है।
चुनाव हार्नेहरू चाहिँ मैले धेरै देखेँ, जित्ने मान्छे अहिलेसम्म देखाएन। अब मैले अब आउने पार्लियामेन्ट होइन पर्याप्त जनताको स्थिरतासहितको बोकेर आउँछ भन्नलाई मैले त्यो लक्षण देख्छु। जित्ने मान्छे देखाएको छैन। ओलीको टाउको लिएर गयो भनेदेखि होइन अहिला दिनसम्म मात्रै भोट आउला। वाइट बडीले उता फर्केर आएर यहाँ होइन टिका पुरा गएर भोटा माग्न मात्रै लागे फरे थाप्या देखे पछाडि त्यही दिन लाज मानेर कतिजना बाहिर जालान् शरणार्थी राणाको। अब अहिले दुईवटा पार्टी, त्यो 10वटा पार्टीको महापार्टी, नेपाल कम्युनिस्ट महापार्टी,
ए नेपाली कम्युनिस्ट महापार्टी।
नेपाल कम्युनिस्ट महापार्टी 10वटा मिले महा होइन, होइन दुईवटा मिल्दाखेरि त ग्रेटर हुन्थ्यो होइन।
महा हो।
अनि त्यस पछाडि गएर त्यो महापार्टीमा जित्ने मान्छे चाहिँ देखा छैन मैले एउटा नि प्रत्यक्षतर्फ। को
माधव कुमार नेपाल प्रचण्ड।
आए त मान्छेले बरु चितवनका जनताले के बोल्छस्, हामी रेणुलाई जिताएर पठाउँछौँ धेर भन्ला चितवनको माओवादीले, उसलेसम्म फुर्ती गरेसम्म होइन त्यो सम्ममा हो कि क्या हो भनेर झुक्याउँछ कि क्या हो भनेर लिने हो। धुन्दै आफै गएर जित्न गाह्रो छ। हेर्नुहोस् अर्को तपाईँको को हाम्रो ललित के पतञ्जलि नेपाल, पतञ्जलि नेपालले रौतहटमा जम्मा रौतहट जिल्लामा क्षेत्रमा होइन जिल्लामा कति भोट ल्याएको थाहा छ? 5700।
के भन्नुभयो?
काभ्रेमा 6000 लिएर आएको, काभ्रे जेठो भएको समाजवादीको 3 लाख भाग लाग्नु न 77वटा जिल्लालाई
ए
3 लाख भोट नपुगे होइन।
हो,
77 दुना 144, 2000ले 1,44,000 हुन्छ हो।
माधव कुमार नेपालले त 4000ले
4000ले कति हुन्छ? 2000ले 144 हुन्छ भने 4000 आयो भनेदेखि कति हुन्छ? 288 हुन्छ होइन।
हो
एभरेज 4000 बस्या त हो नि, कति आएको भने त तपाईँले जिल्लाबाट भोट? ए समानुपातिक भोट। अनि त्यो 6000 भोट नआउनेले अहिले फुटेर गएर अनि त्यहीँ भएको माओवादीको कति जम्मा 10,000, 8,000,
12 लाख ल्याएको मत।
12 लाखलाई बाँड्नु न 165वटा क्षेत्रलाई बाँड्ने कि 77वटा जिल्लालाई बाँड्ने? क्षेत्रमा बाँड्नुपर्छ। 165ले समाजवादीलाई बाँड्नुहोस्। पुड्केदेवसँग भोट कति? राष्ट्रिय सभा भए सिँगै जनतामा जाँदा कोही न केही। अरू कति छन् जसको पार्टी कार्यालय कहाँ भन्ने कुरै थाहा छैन।
भनेको अब बन्ने संसद खिचडी हुन्छ।
अब भन्नुहोस्, अनि अब मलाई भन्नुहोस्, जित्ने ठ्याक्कै प्रष्ट रूपमा यति मत भएको त। अब हिजो जित्या कसले? शक्ति बस्नेत कि सुदन किराँती कुन चाहिँको एउटा, अनि अर्को धुन्धकारीको जित्या हो कि जिताएको मलाई थाहा छैन। अर्को के अरे त्यो मुसेदाई, अर्को 24 क्यारेट। समानुपातिक मत पनि भएको, चुनाव पनि जितेको भने यिनी चारवटा होइन।
हो
मुसेदाईलाई जन्डिस लागेको छ के? मुसेदाईलाई पार्टी छोडेर अर्कै भयो, माओवादी जम्मै आउँछ कि आउँदैन भागा
अभियानमा अब त।
हो। अनि अर्को 24 क्यारेटलाई जन्डिस लागेको छ, टाढैबाट जनताले देखिहाल्छ जन्डिस लागे। जित्ने कहाँ? यद्यपि राजनीतिमा परिवर्तन हुन सक्छ। अब सबैभन्दा जम्मै उम्मेदवारमध्ये सबैभन्दा राम्रो उत्कृष्ट तिनीहरू भेटियो भने त्यही प्याटै पल्टिनु बेर लाउँदैन होइन।
तर अचम्मको कुरा बोधराज सर, सबै राजनीतिक पार्टीका नेताहरूले यति बेला जिएनजीका माग जायज छन्, हामी पुरा गर्न तयार छौँ भनेर भनिरहेका छन्। अहिले पुरा गर्न किन सक्दैनन् त? जिएनजीको माग त प्रत्यक्ष निर्वाचित कार्यकारी हो, भ्रष्टलाई कारवाही हो, जायज छन् भने किन पुरा हुन सक्दैनन् माग?
कसले? अनि तपाईँले पत्याएको त
माग त जायज हो नि त।
उनीहरूले भनेकै जायज, समृद्धि दिने हो कुरो, तपाईँले भनेको कुरो कति राम्रो, यो त जम्मैले भन्न पाउँछ त, जम्मैले पाए त पाए होइन।
एक कुरा एउटा गर्ने, काम अर्को गर्ने।
संविधान संशोधन गर्छु भनेर 166 गएको होइन कहाँ हो सदना?
हो
अर्को 24 मागे होइन, बहुमतभन्दा बढी हुँदाखेरि पनि 2/3 लिएर आएर संविधानै संशोधन गर्छु भने होइन, प्रस्ताव सुद्धा नल्याइकन लात्तै खाएर घोप्टो मान्टो लाएर हिँडो होइन।
हो हो हो।
भन्न के गाह्रो छ? जेनजीका भाइ बहिनीहरूसँग सामाजिकरण हुनका लागि म त तैँपट्टा हो भने,
के भनेको थियो?
त्यसो नभने त बाहिर निस्किने बित्तिकै भाटो हानिहाल्छ नि।
म तैपट्टि भनिदिने।
हो
ए अहिलेका दलहरूले पनि म तैपट्टि भनिदिया ज्यान जोगाएको।
हो, यी र दारू खाएर भोट हाल्ने मान्छेमा कति फरक भने?
ए हाम्रो देशका भोट माग्ने नेता र दारू खाएर।
भोट माग्ने नेता र भोट हाल्ने जनतामा केही पनि फरक छैन। यदि ल्याउनु न त म तपाईँलाई दिने हो, म अरूलाई त ज्यान पनि दिन्न। माग्न त आइथ्यो हुन्छ चाहिँ भनेर पठाइदिएँ, तर म त्यसलाई दिने होइन भन्छ होइन हौ।
तर ठ्याक्कै अहिले जेएनजी आन्दोलन भएको आज ठ्याक्कै 2 महिना पुरा भएको छ। सरकार, अघिल्लो सरकार विस्थापित भएको, राजीनामा दिएको, भागेको, लखेटिएको जे भने पनि, तर त्योभन्दा जब यो 2/3 सरकार बन्दै थियो त्यति बेला रवि लामिछानेले रोस्टमबाट एउटा किस्साको उजागर गरेका थिए। ठिकै छ, तपाईँहरू 2/3 सरकार बनाउँदै हुनुहुन्छ, तर अब 2/3 सरकार पनि असफल भयो भने त्यसबाट पछाडिको परिस्थितिको परिकल्पना गर्नुभएको छ भनेर चाहिँ 2 वर्ष अगाडि बोलेका थिए।
अब यो ज्योतिले भनेको कुरो मिलो भन्ने बित्तिकै अब हातेन बनाएर राख्ने भने राजनीति गर्ने मान्छेले धेरै कुराहरू बोलेका हुन्छ, बोल्दै लिएर जाँदाखेरि कति मिले हुन्छ हुन्छ। मैले बोलेका कुराहरू मिलेका कुराहरू मात्रैको टिकटक बनाउनु हो नि।
भनेको बाँसकारीमा ढुङ्गा हानेको थियो।
तपाईँले लगभग लगभग 18 घन्टा जतिको भिडियो बनाउनु भ्याउनुहुन्छ मिलेका कुराहरूको मात्रै, नमिलेको त छोडिदिनुहोस्। मैले के भनेको थियो, 82 भित्र कलर रिभोल्युसन भयो भने, भएन भने मात्रै हो 84मा निर्वाचन हुने। 83मा कलर रिभोल्युसन हुँदैन, भए 82मै हुन्छ, 82मै हुन्छ। मिसन 84 किन गराउँछौ? मिसन 82को लागि तयार हौ। कति छन् नि हामीले भने। रासोपा जुन दिन रासोपामा रवि लामिछाने गएर पठाङ्ग्रेका काखा बस्या देखे नि, ए आइतबारे तैँले रासोपा होइन, पार्टीको नाम शुद्ध लेख, रास्वापा। यो शेरचन्द ओलीले लिएर गएर जाग्ने नै हो। 4 महिना कुर, 4 महिना कुर के हुन्छ हालत। रवि किन गा फागुन 21 गते रिपोर्टर्स क्लबबाट चिच्याएको हो। असारको 17 गते बिल्डिङ ट्याङ्क कति महिना भयो त्यो हातेर भने
4 महिना भयो त्यो ठ्याक्कै हो, मिल्यो।
हो, मिलो जम्मै। अब म जान्ने भएर मिल्या होइन, मैले धेरै बोल्या हुनाले धेरैवटा कुरा मिल्या हो।
भविष्यको राजनीतिले विश्लेषण गर्नुभयो तपाईँ।
त्यति हो। अवस्था हेरेर अवस्था अनुसार यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, एउटा यो हुनसक्छ भन्ने हो, अर्को ठाउँ अर्को हुनसक्छ भन्ने हो, होइन। ओलीको सरकार यो 81 भन्या हो, 82लाई जाँदैन भनेको थिए, गयो त। पहिला सुरुको दिन त्यही भन्या हो, 10 दिन पछाडि बोली फेर्या हो। अब चाहिँ ओलीलाई निकाल्नु हुँदैन, विश्वासको मत फाल्ने भने चाहिन्छ ओली हो। संविधान पद्धत भएन भन्नु थाले, संविधान सङ्गत छ भनियो होइन। ओलीलाई राजीनामा ले भनेर चैता आन्दोलन गरे मान्छेले, के भने मैले, ए राजीनामा नमाग, नमाग, यो व्यवस्था फाल्ने हो भनेदेखि प्रधानमन्त्री ओली नै चाहिन्छ
भन्नुभयो, पटक पटक भन्नुभयो।
भने होइन। जति ओली सत्तामा बस्छ त्यति ओली गनाउँछ, जति ओली गनाउँछ त्यति जनता सडकमा आएर उफ्रिन रमाउँछ। त्यसकारण ओलीलाई फाल्नु हुँदैन, कम्तीमा 4 महिना जोगाउनु पर्छ, जोगाउनु पर्छ भने होइन। ओली थिएन भनेदेखि यो अवस्था आउँथ्यो
तपाईँले भन्न थालेको 3 महिना त जोगाउनु भयो, 4 महिना पुगेन।
होइन, जोगाउनै पर्छ भनेको थियो नि त मैले, नजोगाइ हुन्छ भनेको थियो। व्यक्तिको नेचर, जनताको अवस्था र राज्यको परिस्थिति र अन्तर्राष्ट्रिय माहौल यो हेरेर भने हो।
बोल्दा सर अब
तपाईँले अर्को कुरो के छ, मैले त्यो जल्यो नि त यो प्रतिनिधि सभा भवन, सबैभन्दा गलत के भयो भने नि, हामीले अघिल्लो पटक ओलीलाई सरकारबाट घोक्रे ठ्याक लाउनु नै यो सिंहदरबार जलाउनु हो,
सिंहदरबारले संसद भवन ए
पार्लियामेन्ट जलाउनु हो। हामीले अघिल्लो निर्वाचनबाट खड्गप्रसाद गिरीलाई त्यो बेला त्यो शेरबहादुरलाई प्रधानमन्त्री नबनाएर खड्गप्रसादलाई जोगाउन पाएको भए हाम्रो न पार्लियामेन्ट जल्थ्यो, न शीतल निवास जल्थ्यो, न नेताका घरहरू जल्थे, न सिंहदरबार जल्थ्यो, न सर्वोच्च अदालत जल्थ्यो। यो जल्दैन थियो। हामी पहिला हुन्थ्यौँ। पहिला हुँदाखेरि हामी पहिला कलर रिभोल्युसन गरेर सरकार ढाल्नेमा हाम्रो देश दक्षिण एसियामा फर्स्ट हुन्थ्यो। फर्स्ट भए पछाडि हामीलाई के थाहा थिएन भने नि, मन्त्रीका घर कुर्सी चोरेको, पार्लियामेन्ट डढेको, हो, अनि क्वार्टरबाट सामान चोरेको, यी हामीले सिन देख्दैनथ्यौँ, हामीलाई थाहा नै हुँदैन थियो। सडक आउने हो, ढुङ्गा हानेर लहट्ने हो, हामीलाई त्यति ज्ञान थियो। कलर रिभोल्युसन त्यतिखेर भएको थियो भने यो जल्दैन थियो। अहिले किन जलो भन्दाखेरि हामीलाई के गर्यो, ओभरटेक गर्यो दुइटाले।
देखे जनता बङ्गलादेश र श्रीलङ्काले।
हो, जब ओभरटेक गरे श्रीलङ्कामा नेता चुटेर लहेट्या देख्यौँ, बङ्गलादेशमा
प्रधानमन्त्री भागेको देखियो।
खालिदा जियाको घरबाट उनलाई लखट्दै हेलिकप्टरमा लखेटेर भित्रका सामान ओसार्या देख्यौँ, आगो लाएर पार्लियामेन्ट जलाएको देख्यौँ। ए गर्नुपर्ने त यो रहेछ। त्यहाँबाट हामीले ज्ञान हासिल गरे हुनाले अनि अहिले जलेको, नत्र देशमा यत्रा परिवर्तन भए, 7को परिवर्तन, 17को परिवर्तन, 36को सम्मेलन, 46को परिवर्तन, 63को आन्दोलन, यो 72को संविधान बन्दाखेरिको सङ्घर्ष, यी सबैमा होइन बाटा हिँड्या सार्वजनिक गाडी जल्या थियो, यसरी निजी सम्पत्ति जल्या थिएन, यसरी होइन सार्वजनिक सम्पत्तिमा आगो लागेको थिएन, होइन।
तर बोल रहेछ 36को 63 65।
त्यतिखेर हामीसँग बुद्धि थिएन। हामीले तिनवटा हातै टिभीमा भिडियो हेरे पछाडि बुद्धि पलायो, त्यही भएर त हाम्रो जनताले जलायो।
तर जनताको बुद्धि पलायो, नेताको बुद्धि पलाएन। बोल्दा यो त समस्या भयो। के भयो विगतमा यसको समीक्षा भयो, तर अब अहिलेको अवस्थाबाट देशलाई अब कुनै पनि हानि नोक्सानी नभइकन एकदम सफल शान्तिपूर्ण तरिकाले अवतरण गराउन सक्ने बाटो के हुन सक्छ त?
ए ऋषिको जस्तो प्रश्न भयो, तपाईँले सोधेको क्वेसन ऋषिमुनिले सोध्ने क्वेसन भयो। तपाईँको खेतको छेउकुना नखनिकन राम्रो धान चाहिँ कसरी फलाउनुहुन्छ तपाईँले?
भनेको फेरि आन्दोलन गर्नुपर्छ।
तपाईँले काल्ला नतासिकन फाट तपाईँको चिटिक्क देखिने फाट कसरी बनाउनुहुन्छ तपाईँले? गाउँतिर सहरतिर देख्नु भएको छ नि त, पहाडतिर खेतको आली काटेर आलीमा माटो भरेको, यो गर्दा कति प्राणी मर्छन् याद छ तपाईँले? काउन्ट छ तपाईँलाई? कतिवटाको घर भत्किन्छ, कत्रो हरिबिजोग हुन्छ, तर त्यहाँ सबैको कल्याण हुन्छ। त्यो किसानले अन्न नलाइदिने भनेदेखि आगो किराले गुड कहाँ लाउने? हरेक साल जाँदाखेरि उत्तिकै हुन्छ नि त किरा। समय चक्र हो, घुम्छ। कसको भाग्य कति सालमा कति बजे कहाँनेरि कहाँ गएर कसलाई कहाँनेरि गएर ठोकिनुपर्छ त्यहाँ हुन्छ। तपाईँलाई थाहा छ नि अस्ति गोली लाग्दाखेरि फलानु चाहिँ मार्छु भनेर गोली हाने हो र प्रहरीले, बागेमानीका ढाडा गएर ठोक्यो, त्यही मर। समय आउँछ मान्छे,
भनेको अबको विकल्प पनि अर्को आन्दोलनै हो, सडक आन्दोलनै हो,
पर्दैन, जरुरत छैन।
के हो त?
पहिला सुन्नु पर्यो नि त। अहिलेका अवस्थामा के के कुराहरूमा जनताको मुठभेड छ, जनता सडकमा आउन तयार भयो भन्ने कुरो 5 गते थाहा पाएर 6 गते वार्ताको टेबलमा बसेर सडकको गएर वार्ता गरेर तपाईँहरूले उठाएका मध्ये यो काम अहिले गर्न सकिन्छ, यति गरिदिन्छु भने पछाडि भोलिपल्ट आउनुपर्छ पर्छ। त्यो गर्दैन भने अनिखेर मान्छे मर्छ। खड्गे गिरीले अघिल्ला दिन बेलुकै मेरो बुढी बोकेर मेरै घरमा जान्छु, तिमीहरूका म घरमा बस्दिनँ, म तिमीहरूको भाडातिर घरमा बस्दिनँ, तिमीहरूको सार्वजनिक मेरो निजी घर नभएको मान्छे हो म, यस्ता सार्वजनिक घरमा बस्दिनँ म भनेर घुर्क्याएर हिँडेको थियो भने बालुवाटारबाट भोलिपल्ट हाम्रो सिंहदरबार जल्थ्यो।
अहङ्कारीले सार्वजनिक सम्पत्ति पनि मेरै हो भनेर कुरेर बसिया हुनाले ढिलो भएको होइन,
हो।
कारण त्यही हो, हुँदैन। प्लानसहित जानुपर्छ। अब अहिले भएका व्यथितिहरू के र ती व्यथितिका समाधानका उपाय के, विस्तृत छलफल गरौँ। त्यो छलफल गरेर अनि जनतालाई, नेताले देश बनाउने होइन, देश नीतिले बन्छ। नीति जनतालाई केही गरौँ भन्ने जागरुक हुने नीति लागू गरौँ। जनतालाई कमा भन्ने होइन, कमाउँछु भने पछाडि कमाउने वातावरण दिने हो, तै कमा भाइ भन्ने हो। मैले चाहिँ म आज प्रधानमन्त्री भएर बस्ने र यो देशमा मैले भने जनताले मान्ने भनेदेखि नि मेरो त उर्दी लागू हुन्थ्यो, उर्दी गर्ने हो म।
कस्तो उर्दी, के उर्दी जारी गर्नुहुन्थ्यो?
हरेक नेपालीलाई 5 वर्षभित्र तैँले 1 करोड रुपियाँ पैसा कमाउनुपर्छ भन्थे। 18 वर्ष माथिको होइन, 45-50 वर्ष मुनिकोलाई
बाटो पनि दिनु पर्यो नि त।
वातावरण दिने काम मेरो, कमाउने काम तेरो, र त्यो कमाएको पैसा मलाई दिनु पर्दैन, तैँ राख भाइ भन्थेँ म क्या।
सम्भव छ त्यो?
मभन्दा सानोलाई भनेको छु मैले भाइ भनेर। सम्भव छ तपाईँले वातावरण पायो र काम गर्न पायो भने 5 वर्षमा 1 करोड जाबो कमाएर देखाउन सक्नुहुन्न? आँट छ कि छैन तपाईँले?
महिनाको 2 लाख कम्तीमा पनि कमाउनु पर्छ।
अवसर पायो भने कमाइ हुन्छ कि हुँदैन?
हुन्छ, आँट छ,
आँट छ कि छैन तपाईँसँग? लगानी गर्ने र ठाउँ देख्नु भएको छ नि तपाईँले? यो कामबाट चाहिँ म महिना 2 लाख 3 लाख कमाउन सक्छु भनेर थाहा छ नि तपाईँलाई?
थाहा छ, वातावरण छैन,
छैन? छ कि छैन?
छ,
महिना 2 लाख होइन, 5 वर्ष भने पछाडि 60 महिना हुन्छ, 60 महिनामा 2 लाख कमाउने होइन जम्मा महिनाको?
हो।
जम्मै तपाईँले जोगाउनुपर्छ भने छैन नि त, मैले कमाउनुपर्छ भने हो। जोगाउने नजोगाउनुहोस् मेरो काम होइन त्यो, तर हामीलाई दिनु पर्दैन, तपाईँ नै कमाउनुहोस्। यो भने मैले। ल मैले भने मध्येमा तपाईँले भने जस्तो 1 करोड क्षमताहीन छ, बाहिर गयो, सानै छ, बुढो भयो, करोड फालिदिनुहोस्। 1 करोडले मैले भने भरा गर्न सकेन, त्यसमा नि मेरो गुनासो रहेन। 1 करोडले मात्रै एकै 5 करोड कमाइदियो भने 5 करोड 1 करोड मान्छेलाई 5 करोड हुन्छ। 5लाई 14वटा शून्य दिनुहोस्, पढ्नुहोस् कति हुन्छ। अहिलेसम्म यो देशमा 12वटा शून्यको बजेट चलेको छ,
अर्ब खर्ब,
त्यो पनि 2लाई
अर्ब खर्बसम्म चलाएको छ, 14वटा शून्य भएपछि त्यसको त नामै छैन त।
12वटा शून्यको, त्यो पनि 2लाई 12वटा शून्य पनि पुगेको छैन अहिलेसम्म। 2लाई 12वटा शून्य पुगेको छैन, 1लाई 12वटा शून्य पुगेको छ, 2लाई 12वटा शून्य, 5लाई 14वटा शून्य हुन्छ,
त्यसलाई के नाम दिने?
500 खर्ब
500 खर्ब एक वर्षमा, 5 वर्षमा
5 वर्षमा, वार्षिक 1 खरब। अहिले हाम्रो जिडिपी कति? 60,
वार्षिक 100 खर्ब।
100 खरब भयो त्यो पब्लिकको। अहिलेको जिडिपी कति? 65 अरब। भनेको अहिले के छ वार्षिकमा? अहिले वार्षिकमा 1 खरब छैन, छ 100 छ त छैन नि, वार्षिकमा 65 छ नि त, डबल भएको भएन।
छैन, छैन भयो।
त्यसको रिप्रोडक्सन कति हुन्छ?
500को 1000 त होला अर्को 5 वर्षमा।
जाँदैन, जाँदैन। अब भन्नुहोस् मलाई, असम्भव छ? मैले गर्ने भए पो असम्भव छ, मैले गरेर दिनुपर्ने भए पो असम्भव छ।
भनेको
जसले गर्ने उसैले कमाउने भए पछाडि के को असम्भव छ?
बाटो देखाइदिने
बाटो देखाइदिने। तपाईँको भूकम्पले घर भत्कियो, छाप्रा बस्थ्यो मोरो, ठडाइदियो ढलान घर, कसले गरे त? सरकारले?
जनताले आफै गरे, आफ्नै लागि।
कसको लागि गरे त्यसले? हो, उसकै लागि तैँले कमा, वातावरण म दिन्छु, जसरी नै कमाउनु पर्छ तैँले, अनिवार्य। सुरुमा जम्मैलाई अनिवार्य भन्ने हो, नसकिनेलाई माया गर्ने हो। हौसेर कमाउनु थाल्यो भने त्यसले पैसा कमाइसक्दाखेरि त देख्दा नि भइहाल्यो नि, कति बेर लाग्छ?
1 करोड जनसङ्ख्याले पैसा कमायो भने देश धनी भयो।
सकिगयो नि। एउटा बाउले जागिर खाए पछाडि 3टा छोराले मोटरसाइकल चलाएर हिँड्दा रहेछ नि यहाँ, श्रीमती घर कोरीबाटी, छोराहरू जोरीपाटी,
तर जागिर चाहिँ सरकारी हुनु पर्यो।
अनि बाउको जागिर सरकारी, बाउको जागिर सरकारी, श्रीमती कोरीबाटी, छोराछोरी जोरीपाटी,
तिनवटा छोरा, बाउको हातमा कार, छोराको हातमा ब्रान्डेड मोटरसाइकल।
ब्रान्डेड मोटरसाइकल पुग्दो रहेछ भनेदेखि यस्ता देशमा बसेर किन कमाउँदैन काम गरे पछाडि होइन? तपाईँको स्वर्ग छ नि, मरेर गइन्छ भन्ने कुरो थाहा छैन मलाई, गइन्छ कि गइँदैन, पत्याउने हो, विश्वास मात्रै हो।